एसके लाइभमा। दर्शकवृन्द, यस घडी भने तपाईँहरूलाई हामी एउटा ब्रेकिङ खबर लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। त्यो खबर के हो भने कोलकता हाइकोर्टले भर्खरै मात्र एउटा सुनवाई गरेको छ, जुन सुनवाईमा 2010देखि पछिका जति पनि ओबिसी सर्टिफिकेटहरू छ ती सर्टिफिकेटहरू कोलकता हाइकोर्टले रद्द गर्ने सुनवाई गरेको छ। हजुर, रद्द गरेको छ। 2010देखि पछिका जति पनि ओबिसी सर्टिफिकेटहरू छ ती कोलकता हाइकोर्टले रद्द गरेको छ। हजुर दर्शकवृन्द, यो खबर लिएर हामी तपाईँहरू समक्ष एसके लाइभको यस प्रत्यक्ष प्रसारण मार्फत जोडिसकेका छौँ भने कोलकता हाइकोर्टका न्यायाधीश तपोव्रत चक्रवर्ती र राजशेखर मन्थरको बेन्चले 2011देखि प्रशासनले कुनै नियम पालन नगरी ओबिसी प्रमाणपत्र जारी गर्दै आएको छ भनी बताएका छन्। यसरी ओबिसी सर्टिफिकेट दिनु असंवैधानिक छ। यी प्रमाणपत्रहरू पिछडा वर्ग आयोगको कुनै सल्लाह बिना जारी गरिएको थियो, त्यसैले यी सबै प्रमाणपत्रहरू रद्द गरिएको छ भनी यहाँ बताइएको छ। यो कोलकता हाइकोर्टका न्यायाधीश तपोव्रत चक्रवर्ती र राजशेखर मन्थरको बेन्चले बताएको हो। र दर्शकवृन्द, तपाईँलाई बताइदियो, 2010देखि पछि जति पनि ओबिसी सर्टिफिकेटहरू बनिएको छ ती ओबिसी सर्टिफिकेटहरू बनिएका ती मानिसहरूले रोजगारको निम्ति ती सर्टिफिकेटहरू अब रोजगारको निम्ति उपयोग गर्न पाउने छैनन्। रोजगारको निम्ति ती सर्टिफिकेटहरू देखाएर रोजगारहरू पाउन सक्दैनन्। अब ती सर्टिफिकेटहरू रद्द गरिएको छ। र यो पनि कुरा छ कि पहिलेबाट रोजगार पाएका ती सर्टिफिकेटबाट, ओबिसी सर्टिफिकेटबाट रोजगार पाएकाहरूको निम्ति उच्च अदालतले के गरे त भन्ने प्रश्न उठ्छै उठ्छ। र यो बारे पनि तपाईँहरूलाई बताइदिउँ, पहिलेबाटै रोजगार पाइसकेका, ओबिसी सर्टिफिकेटलाई लिएर रोजगार पाइसकेका ती मानिसहरूको निम्ति भने यो नियम लागू हुने छैन, कुनै त्यस्तो लागू हुने छैन। उहाँको काम यथावत नै चलिरहनेछ, उहाँहरूलाई कुनै रोकटोक गरिने छैन। तर अब उपरान्त यो ओबिसी सर्टिफिकेटले कुनै काम कुरोमा यो ओबिसी सर्टिफिकेट काम लाग्ने छैन पश्चिम बङ्गालमा। हजुर, 2010देखि पछि जति पनि ओबिसी सर्टिफिकेटहरू बनिएको छ ती ओबिसी सर्टिफिकेटहरू कोलकता हाइकोर्टले रद्द गरेको छ। यही खबर लिएर हामी तपाईँहरू समक्ष यस प्रत्यक्ष प्रसारण मार्फत जोडिएका छौँ। अनि यस्तै विभिन्न खबरहरू सुन्नको निम्ति, हेर्नको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Attention students, are you worried about courses and colleges? Shape your dreams. Meet 50 premier institutes at oldest and most reputed 20th SAPE Education Fair at City Center, Uttarayan, Siliguri on 25th and 26th May 2024, 10 a.m. to 7 p.m. Entry free. Also, win smartwatch, mobile phone visiting the fair. Radio partner Radio Misty 94.3 FM. For details, call 9830758408 or log into www.sapeevents.com.